पुरुष हो नि,
पुरुषै हो तपाईँ? स्योर पुरुष हो नि।
यसमा कुनै शङ्का पनि छैन, कुनै डाउट पनि छैन।
ल अब कतिले तपाईँलाई माता भनिरहेका हुन्छन्, कतिले गुरु भनिरहेका हुन्छन्, तर तपाईँलाई बोलाउँदाखेरि चाहिँ गुरु भनेर बोलाउने कि माता भनेर बोलाउने? मैले के वाहार गरेँ भने बजारमा माताहरू छ्यापछ्याप्ती छन्, तपाईँ जस्तो सनातनी धर्म जोगाउनुपर्छ भनेर निरन्तर लागिरहने मान्छेलाई गाह्रो भयो। उहाँको मोहनीको काम छ भने तपाईँको चाहिँ के काम छ माता? जस्तै ठग्नेले त ठगिरहेछ नि त, तपाईँको ठग्नेले ठगिरहेछ, तपाईँको आज एक ठाउँमा गयो त्यहाँ खाइदिएछ, अर्को ठाउँमा गयो अर्को ठाउँमा खाइदिएछ। लोग्ने स्वास्नी शारीरिक सम्बन्ध गरेको मान्छेलाई मात्रै मोहनीले काम गर्छ, शारीरिक सम्बन्ध नगरेको मान्छेलाई मोहनीले काम गर्दैन भन्ने कुरा पनि सुनिन्छ नि। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन आज हामीसँग हाराती माता हुनुहुन्छ। हो, हाराती माता हुनुहुन्छ। मैले अघि नै पनि भनेको छु, बजारमा माता गुरुहरू छ्याप छ्याप्ती छन्, नभएको होइन, तर राम्रो गरेर सोझो तरिकाले काम गरेर खाने मान्छेलाई फेक माताहरूले, फेक गुरुहरूले चाहिँ बिगारिरहेको छ। त्यसैले यो विषयमा म छर्लङ्ग पार्नको लागि आज मैले हाराती मातालाई लिएर आइसकेको छु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
म आरामै छु।
पहिला सुरुमै तपाईँलाई मैले के वाहार गरेँ भने बजारमा माताहरू छ्यापछ्याप्ती छन्, तपाईँ जस्तो सनातनी धर्म जोगाउनुपर्छ भनेर निरन्तर लागिरहने मान्छेलाई गाह्रो भयो।
अब बजारमा अब माताहरू छ्यापछ्याप्ती छन् हो, तपाईँले भन्नुभएको पनि एकदम सही हो। अब म पनि अब एउटा अब माकै आराधना गरेर बसेको होइन, एउटा अहिले अब युवा अवस्थामा छु। म सानोदेखि नै लगभग 62 सालदेखि म आसन बसेको हो र वीरेन्द्र सरकार दुर्घटना हुँदाखेरि हुनुभन्दा अगाडि म गणेश भगवानको मन्दिरमा सेवा गर्नलाई पुजारी नै थिएँ होइन। त्योपछि अब मेरो थान छ अहिले चाहिँ। जस्तो कि अब कसैले अब ज्ञानको कमी भएको होइन, यस्तो खालको अब माताहरूले गरेर चाहिँ अब कस्तो हुन्छ भने राम्रो सत्य गर्नेलाई नै हिँड्नलाई गाह्रो हुन्छ कि होइन। अब त्यस्तो चाहिँ नहोस्, ज्ञानको एउटा परिपक्व हुनुपर्छ। जस्तो कि एउटा आत्मिक ज्ञान, अब जस्तो कि कुनै कुलको धामी नयाँ धामी उत्र्यो भने एउटा पुरानो कुलको धामीले नयाँ धामीलाई केरकार गर्छ नि, पुरै 100 वर्ष 200 वर्ष अगाडिदेखिको कुराहरू सोधेर होइन। त्यसरी अब त्यो नयाँ धामी भर्खर उत्रेकोलाई केरकार गर्दाखेरि हो। अर्को त्यो अब भर्खर निस्केको यो माताहरूले त्यो गर्न सक्दैनन्, खार्न सक्दैनन् के होइन। र त्यसै भएर अनि त्यहाँ कति अब कुराहरू मिलेको हुँदैन, अनि त्योपछि अब यति पैसा खायो, यति ऊ खायो भने अब त्यो पैसा खानेको हिसाबमा चलेको भए त मेरो त 3-4 वटा घर भइसक्थ्यो।
मैले रोकेँ। निरन्तर तपाईँलाई मैले लगभग देखेको 9-10 वर्ष हुन आँट्यो। तपाईँ एक स्मुथ तरिकाले जानुभएको छ, कसैलाई बिगार्नु भएको छैन, कसैलाई भत्काउनु भएको छैन, तर तपाईँको खुट्टा तान्ने मान्छे पनि धेरै छन् नि।
म अब मेरो खुट्टा त अब यस्तो राम्रो काम गर्नेलाई त कसैले राम्रो नजरले हेर्न पनि सक्दैन होइन। ओहो तैँले कस्तो राम्रो गरेको भनेर मुखले ठिक्क अगाडि पारेको हुन्छ, पछाडि उसले कताबाट यसको पिठ पछाडिबाट म खन्जर घोपौँ अथवा यसलाई तल घिरौँ हुन्छ कि होइन। म त स्मुथ तरिकाले नै जान्छु, किनभने मेरो संस्कारमा, मलाई संस्कारमा चाहिँ कुनै कमी गर्नुभएको छैन कि, किनकि मलाई त्यही संस्कारमा हुर्काउनु भयो। कसैलाई ढाँट्नुहुन्न, कसैलाई छलकपट गरिदिएर ठगेर कसैलाई दुःख दिएर यसरी खानुहुन्न भन्यो। हामी जुन संस्कारमा हामी हुर्काउँ त्यही संस्कार नै मैले जोगाउनु त हो नि होइन। त पछि
तर यस्तो नि माता, जस्तै ठग्नेले त ठगिरहेछ नि त, तपाईँको ठग्नेले ठगिरहेछ, तपाईँको आज एक ठाउँमा गयो त्यहाँ खाइदिएछ, अर्को ठाउँमा गयो अर्को ठाउँमा खाइदिएछ। तपाईँकैमा पनि कति मान्छेले मलाई यसरी यो ठाउँमा यसरी ठग्यो, म 6-7 ठाउँमा गएँ मलाई ठग्यो माता, मलाई बचाउनुहोस् भनेर तपाईँको बाटामै कति मान्छे रोएर आएको देखाएको छु त मैले।
यो त धेरै छ होइन, धेरैले मलाई यस्तो गर्यो भनेर म कहाँ त कम्प्लेन तुरुन्तै आइपुग्छ, किनभने म एउटा नेपाल ज्योतिष समूह उसमा पनि छु कि, त्यो संस्थामा पनि छु। त्यो मेरो त्यो नेपाल ज्योतिष समूह संस्था भनेको त एकदम पुरानो संस्था हो होइन। होल अन्तर्राष्ट्रिय होलमै जब कार्यक्रम भयो कि हामीलाई त्यहाँ निमन्त्रणा हुन्छ होइन। त्यसरी ठगी पर्ने व्यक्ति पनि म मूर्खै हो ठान्छु कि, किनभने एकचोटि उनले होइन अब कस्तो हुन्छ भने अब लाखौँ पैसा अब टोक्यो, अब 60,000 70,000 80,000 लाख टोक्यो भने चाहिँ उनीहरूले फ्याँक्न त फेरि दिन तयार हुन्छन्। जब कि मैले पनि अब लिन त म पनि लिन्छु, मैले 5000 5500 लाग्छ ल यसरी पूजा गरेको, त्यति त मेरो आफ्नो लाग्ने खर्च त म लिन्छु होइन। तर मैले 60,000ले 80,000ले त मैले भनेको छैन, मलाई सुनाउँछन् होइन। तर त्यो एकचोटि अब त्यसरी ठगिसकेपछि अर्कोचोटि पनि त्यसो भने चाहिँ अलिकति सतर्क त हुनु पऱ्यो नि है। त्यसमा पनि त्यो ग्राहकको पनि अब के भन्ने, अब ग्राहक भन्ने कि भक्त भन्ने, उसको पनि अलिक कमी कमजोरी छ। र अर्को चाहिँ जो आत्मिक ज्ञान एकदमै तिख्रेको छैन, एकदमै यो देवकुण्डली एकदम जागेको छैन भने त्यस्तोले चाहिँ बरु भगवान्को सेवा गरेर तपाईँले पूजापाठ गरेर बस्नु, केही काम गर्नु होइन। माता बसेर चाहिँ त्यो आत्मिक ज्ञान नै पुरा भएको छैन भने चाहिँ माता बसेर चाहिँ नचलाउनु, नखानु भन्छु म चाहिँ।
बजारमा जस्तै धेरैजनाले कमेन्टमा आइरहेको हुन्छ, कमेन्टमा मैले देखिरहेको हुन्छु, कतिले तपाईँलाई माता भनिरहेको हुन्छन्, कतिले गुरु भनिरहेका हुन्छन्, तर तपाईँलाई बोलाउँदाखेरि चाहिँ गुरु भनेर बोलाउने कि माता भनेर बोलाउने?
यस्तो अब सम्बोधन गर्दाखेरि अब कसैले गुरु भाइ भनेर गर्नुहुन्छ, कसैले उसलाई माताको कृपा भएको भएर, एउटा देवीको कृपा भएको भएर माता भन्नुभएको हो होइन। अब म देवीकै आराधना गर्छु है, त्यही भएर अब कतिपयले यही प्रश्नमा पनि तपाईँ अब होइन पुरुष हो कि होइन पुरै केटा हो कि केटी हो भनेर पनि क्वेसन आइसकेको छ। अनि म त पुरै केटा हो होइन, म एउटा देवीको मात्र भक्त गरेँ। म पहिला भगवान् शिवजीलाई पनि म अति मान्छु। मेरो भगवान् शिवजीलाई मैले 5 वर्ष आराधना गर्दाखेरि मेरो अब त्यो जटा पालेको भए त ठ्याक्क 7 फिट जति भइसक्थ्यो, किनकि मेरो आधी जटा त मैले काटेर राखेको छु। जब मैले जटा काटेपछि मेरो रूप रङै चेन्ज भएको है। एक किसिम चाहिँ म फेरि पुरै पुरुष हो नि,
पुरुषै हो तपाईँ? स्योर पुरुष हो नि?
यसमा कुनै शङ्का पनि छैन, कुनै डाउट पनि छैन।
ल अब त्यसो भए तपाईँको जस्तै हामीले धेरै लामो नगरौँ, हामी धेरै लामो नगरौँ होइन। तपाईँले झारफुक गर्नुहुन्छ, विभिन्न विधिबाट तपाईँको बिरामीलाई चाहिँ उपचार गर्नुहुन्छ होइन, ठ्याक्कै भन्नुहोस् तपाईँले कुन कुन विधिबाट उपचार गर्नुहुन्छ?
मैले आफ्नै धेरै जस्तो अब झारफुक गर्ने, अब नर्मली झारफुक गर्दाखेरि अब साधारण आफ्नो मनोज्ञान भयो। अब एकदमै कडा झारफुक गर्नुपर्ने म आफ्नो तान्त्रिक विधिले गर्छु।
तान्त्रिक विधिबाट गर्नुहुन्छ। कस्ता कस्ता बिरामी चाहिँ लाई चाहिँ तान्त्रिक विधिबाट ठिक पार्नुहुन्छ? अब तपाईँलाई मैले भर्खर हाम्रो मोहनीको महाराजासँग मैले इन्टरभ्यू लिएँ, उहाँको मोहनीको काम छ भने तपाईँको चाहिँ के काम छ?
मोहनीको मेरो पनि मोहनीको काम पनि हुन्छ, नहुने होइन। कस्तो हुन्छ भने अब मैले अब एउटा देव उसबाट गर्छु, उहाँले पनि आफ्नो किसिमको देव उसबाट गर्ने हो हुन चाहिँ होइन। अब मोहनीमा अब यस्तो हुन्छ, मोहनी लाउनेमा पनि के हुन्छ भने निस्वार्थ भावको माया छ कि पति पत्नीमा यदि स्वार्थ भावको माया छ त्यो हेर्नुपर्छ क्या होइन। पहिला सुरु अब मोहनी लगाइदिनु भन्दैमा जो पाए त्योसँग लगाइदिनु त भएन होइन। अब पति पत्नीको सम्बन्ध बिचमा कसैले आएर बिगार नआएको छ, यस्तो छ, भिलेन खेलेछ, अब भनौँ न साइड हिरोनी आयो होइन, आफ्नो अब लोग्ने अब ह्यान्डसम छ, धेरै कमाउनु छ भने अर्को साइड हिरोइन त अवश्य आउँछ होइन। यही किसिमले घर बिग्रिने हो।
यसमा गुरु मैले जोडेँ होइन, अब हामीले सोद्धाखेरि अब सोध्न पाइन्छ, माइन्ड नगर्नु होला सोध्यो भने भनेर। जस्तै तपाईँको लोग्ने स्वास्नी शारीरिक सम्बन्ध गरेको मान्छेलाई मात्रै मोहनीले काम गर्छ, शारीरिक सम्बन्ध नगरेको मान्छेलाई मोहनीले काम गर्दैन भन्ने कुरा पनि सुनिन्छ नि।
यसमा चाहिँ अब त्यति ज्ञान चाहिँ मलाई यो सम्बन्धीमा चाहिँ अब यो कुरामा चाहिँ है यो चाहिँ मलाई थाहा भएन। अब कतिपयले चाहिँ अब कस्तो हुन्छ भने अब आफ्नो त्यो शारीरिक सम्बन्धको लागि मात्र पनि मैले मोहनी लगाइदिनु भनेर पनि म कहाँ मान्छे आएछन् होइन। जस्तो कि एउटा टाइम पासको लागि अब अरूसँग होइन उसैसँग मात्र गर्न पाए हुन्छ, मलाई अरू चाहिँदैन भन्ने हिसाबले पनि त्यो, किनकि यो हालचालकै घटना हो होइन, यस्तो हुन्छ। अब म चाहिँ कस्तो भने म यो किसिममा म चल्दिनँ कि, किनकि म अब भन्ने बेलामा मन मिल्यो आत्मा मिल्यो उनीहरूको कुरा मिल्यो भइहाल्यो भन्ने हुन्छ होइन। तर म चाहिँ एउटा स्वच्छ भाव हेर्छु क्या सबैको, किनकि म सानैदेखि म एउटा भनिहालेँ त्यही संस्कारमा म हुर्केको, स्वच्छ भावदेखि उत्पत्ति पलाए हुनुपर्छ, अरूलाई दुःख दिनुहुन्न भने। त्यही भएर अब पति पत्नीको सम्बन्ध छ भने मात्र म त्यसो, त्यो अरूको त्यो शारीरिक सम्बन्ध ऊ गर्ने यसो, अब शारीरिक सम्बन्ध लगाइसकेको चाहिँ मोहनी लाग्छ, शारीरिक सम्बन्ध नलागेकोलाई चाहिँ मोहनी लाग्दैन भन्ने त्यो चाहिँ गलत हो। किनभने मोहनी हामीले खुद देखेको छौँ कि बुढाली कण्ठमा यो घटना भएको पनि छ, खोइ उनीहरू शारीरिक सम्बन्ध पनि भएको छैन होइन।
दुई लाइन त्यो उसमा शब्दबाट अब मोहित भयो, जहाँ देखाउँदा पनि मेरो यो छोरीलाई यसरी मोहित पारेछ बिगारेछ भन्छ, यही मान्छे मात्रै देखाएछ, यही मान्छे मात्रै म कहाँ हुँदैन, मैले त्यही देखाइदिएँ त। अब यो कुराले तपाईँ के भन्नुहुन्छ?
हुन्छ, अब अन्तिममा तपाईँकोमा सेवा लिन आउन चाहने व्यक्तिहरूलाई लोकेसन दिनुहोस्, त्यसपछि सेवा लिन आउन चाहने व्यक्तिहरूलाई तपाईँको कसरी लिन आउन सकिन्छ त्यो भनिदिनुहोस् सर, छोटो मिठोमा।
काठमाडौँ बुढानीलकण्ठ नगरपालिका इटाली टार चोकमा चाहिँ म बस्छु होइन, हार्तीमाको थान त्यहीँ राखेको छु र महाराजगञ्ज चक्रपथबाट 2 किलोमिटर माथि हो। र यदि तपाईँले कसैको अब कुल देउताहरू उत्रिन खोजेको चढेकोहरू अब बौलाउनु डौलाउने भएको छ भने या अरू हावाले छोएको छ भने या फेरि मोहनीले नै तपाईँहरूलाई टुनामुना गरेर बिगारेको छ बौलाएको छ भने चाहिँ यस्तो किसिमको उपचार गर्नु छ भने चाहिँ ल्याउन सक्नुहुन्छ म कहाँ होइन। मेरो फोन नम्बर चाहिँ 9860 2326 12 र महाराजगञ्ज चक्रपथबाट 2 किलोमिटर माथि हो।
हुन्छ, धेरै धेरै धन्यवाद। पक्कै पनि हाराती माता साँच्चीकै एउटा यस्तो माता हुनुहुन्छ, आफ्नो आफ्नो संसारमा रमाउने, आफ्नै संसारमा हिँड्ने, कसैको दायाँ बायाँ कसैको नगर्ने, तर कसैले गर्छ भने नछोड्ने यस्तो माता हुनुहुन्छ। तपाईँलाई जुनसुकै समस्या पऱ्यो भने माताकोमा सम्पर्क गर्न सक्नुहुन्छ। माताले अघि नै नम्बर दिइसक्नु भएको छ। माता बस्ने बुढानीलकण्ठ हुनुहुन्छ भने पक्कै पनि तपाईँले जहाँबाट हेरिरहनु भएको छ, जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ, मातालाई सम्पर्क गर्न सक्नुहुन्छ। माताको नम्बर पनि मैले डिस्प्लेमा राख्नेछु। यति भन्दै धेरै धेरै धन्यवाद अब पढ्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद। र मेरो नामै अब एसबाट आउँछ होइन, एस भएको मान्छे एकदम मनकारी, मनको एकदमै दयालु पनि हुन्छ र एक्स भन्ने मान्छे एसबाट नाम उठेको जतिलाई चाहिँ नचलाउनु पनि होला, किनभने उनीहरूलाई एकदमै क्रोध उत्पन्न भयो भने उनीहरूले एकचोटि भगवान्लाई एकचोटि परिपुकार गरेर ल भगवान् मेरो कसैले सुनेन यसले मलाई यस्तो गर्यो भने त्यो दिनदेखि तपाईँको 7.5 दशा सुरु भयो भनेर पनि सोचे हुन्छ।
जाने हुन्छ होइन त? हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।